आफ्नै घरको अगाडि मलाई यति धेरै खुसी लाग्यो। अनि म तपाईँहरूलाई वाक्क लाग विनिता राईको गाउँ चाहिँ अहिलेको अवस्था कस्तो दामी देखिएको। हाम्रोमा यस्तो बबाल फुल फुले। बहिनीले भ्लग गर्दैछ भनेर हतार हतार भाग्ने मान्छे को हो? बढी टिपेर ल्याएँ मैले घरमा। यहाँ पानी बोट हेर्ने मान्छेहरूको दर्शकहरू यहाँ हेर्न सक्छ। स्पेसली यहाँ हाम्रो दुईजना। मर्निङ एभ्रिवान, सम्पूर्णमा सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर र आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। र आज चाहिँ मैले धेरै दिन पछाडि आफ्नै घरको अगाडि देख्न सक्नुहुनेछ मेरो घरको नजारा। म चाहिँ आफ्नै घरको अगाडिबाट भ्लग स्टार्ट गरिराखेको छु। अनि कति दिन भयो नि त, अनि आजबाट चाहिँ अब मैले कन्टिन्यू भ्लग गर्ने निर्णय गरेको छु। सकेसम्म हजुरहरूलाई मेरो डेली भ्लग ल्याउने कोसिस चाहिँ गर्नेछु। अहिलेको अवस्था पनि त्यस्तै छ, मेरो अब कामहरू पनि त्यस्तै छ, त्यही भएर मैले भ्लगिङहरू गर्न सकिराखेको छैन। बाँकी कुरा चाहिँ अब यो पछाडिको भ्लगमा आउने नै छ। मलाई फलो गर्नुहोला अनि एकचोटि सरर हेर्नुहोला मेरो घरको अवस्था चाहिँ अहिलेको यस्तो छ। यो चाहिँ हाम्रो भाले फुल अनि सयपत्री फुल चाहिँ अहिले फुलेर यस्तो भएको छ साथीहरूले देख्न सक्नुहुनेछ। अनि यस्तो छ, हेर्नु न लुगाहरू झुन्डेर। अनि यता चाहिँ मेरो फुलहरू हुनुहुन्छ। हो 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 हो, क्यामेराम्यान फोकस गर ल। आज चाहिँ के भएको साथीहरू, यस्तो पानी परिराखेको छ। अहिले त त्यस्तो खासै पानी पर्ने सिजन त होइन जस्तो लाग्छ, त्यही पनि पानीहरू परिरहेको छ। अब फुलमा पानीहरू हाल्नुपर्ने छ। अनि आजको मेरो काम चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि कि साथीहरू, के अरे म चाहिँ हिजो गेम खेलेको हेर्न चाहिँ गएको थिएँ तल कोप्चे भन्ने ठाउँमा। अनि म तपाईँलाई दुईजना सानो सानो नानीहरू हुनुहुन्छ क्या, म तपाईँहरूलाई यहाँ पनि राखिदिन्छु। उहाँहरू चाहिँ कस्तो मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ क्या। अनि त्यसपछि मलाई बोलाउनु भयो दुईजना नानीहरूले। अनि म त त्यस्तो मतलब मलाई त त्यस्तो अब कहिले पनि कसैले त्यस्तो खासै मतलब भन्नुभएको छैन नि त। म त्यस्तो इन्टरनेसनलवाला भाइरल छैन नि त। अब म नर्मल भ्लगिङहरू मात्रै गर्छु, रिल्सहरू बनाउँछु, त्यति मात्रै हो। देख्नु न मेरो फुलहरूको नजरा यहाँबाट अझ गिलेनबाट पानी लगाउँदैछ। अनि उहाँहरूले कसरी मलाई बोलाइदिनु भयो क्या। म अन्त कोही कोही त्यसरी बोलाउनेहरू आफ्नो मतलब आफ्नो भिडियोहरू हेर्ने आफ्नो भ्युवर्सहरू फ्यानहरू भेट्दाखेरि चाहिँ कति धेरै खुसी लाग्ने नि साथीहरू। मलाई यति धेरै खुसी लाग्यो। अनि म तपाईँहरूलाई फोटो पनि राखिदिने छु। अनि त्यही हो, यहाँनिर फुलमा पानीहरू हाल्दैछु। मेरो स्नेक प्लान्ट त बवाल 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 उयो भएछ नि त हौ साथीहरू, के अरे फस्टिएछ नि त। अनि यो छ हाम्रो, यो चाहिँ एकदम यो चाहिँ मलाई मनपर्ने फुल हो। अनि चाहिँ झुन्ड्याउने गमलामा राख्नु पर्यो भनेको त नथाम्ने के साथीहरू, त्यो चाहिँ चुट्टी पनि हाल्ने रहेछ। अनि त्यही भएर आजको मेरो घरको कामहरू चाहिँ त्यस्तै त्यस्तै छ। मैले चाहिँ जुत्ताहरू हेर्नु न, जति धोयो त्यति फोहोर हिजै लगाएर गएँ। अनि मैले चाहिँ भ्लगिङहरू अब आजबाट गर्छु भनेर गरेको छु। अब हिजो चाहिँ भ्लगिङहरू गरिनँ मैले, गर्नु चाहिँ पर्ने थियो। अनि तर अब मलाई त्यस्तो म अलिक मलाई गाह्रो गाह्रो पनि भइरहेको थियो, अल्छी अल्छी पनि लागेको थियो। अल्छीले त नहुने रहेछ भनेर हेट, अब यस्तो अल्छीले चाहिँ नहुने रहेछ। मेरो त्यत्रो भ्लगहरू अब अहिलेसम्म कति के के हुनुपर्ने साथीहरू, केही गर्न सकिरहेको छैन। अब चाहिँ मैले डेली भ्लगिङहरू ल्याउने कोसिस गर्नेछु भन्दै बाचा चाहिँ गरेको छु। अब के कस्तो हुन्छ। थुप्रो हिजो चाहिँ साथीहरूसँग पनि भेट भयो, चिनेको साथीहरूसँग पनि। अब आज पनि जाउँ भन्दैछ बहिनीहरूले, अब तर आज त गइन्न होला साथीहरू, पानी यस्तो छ, मौसम हेर्नु न मौसम। मेरो मर्निङ सँगसँगै सुँगुरको चारो, मैले अचना खोजेको अचना राखेर काट्न सजिलो हुन्छ भनेर।
हाम्रो दुधे पिँडालु चाहिँ घरमै छ टन्नै दुधे पिँडालु। सिँढीमा सिनी कान्छी बतासे गयो, तिम्रो अस्ति नै एउटा चाहिँ काटिहालेको, अनि अब एउटा पनि अब मेरो जेठा दादा आउनुहुन्छ नि त्यति बेला काट्ने। अब सुँगुर राईको घर हो, सुँगुर त पाल्नु परि नै हाल्छ होइन, बेला बेलामा काटेर खानु त परि नै हाल्छ। अनि सुँगुरको मासु 1000 रुपियाँ धार्ने भएको छ महँगी बढेर, तर हाम्रो गाउँमा चाहिँ अलिक सस्तै छ, धरानमा भन्दा चाहिँ गाउँमा सस्तै नै छ। गाउँघरमा त हरेक कुराहरूको सुविधा छ भनौँ न, अब सस्तो सबै कुराहरू किनेर खानु पर्दैन, एक त आफूले गरेपछि खानु पाइयो। अब चाहिँ बालीहरू उठाउने बेला हुँदैछ, मासहरू कोदोहरू उठाउने बेला हुँदैछ साथीहरू। अब चाहिँ मारामार हुन्छ, कामको चापाचाप हुन्छ, यति गाह्रो हुन्छ कि। अहिले घरमा मम्मी नि हुनुहुन्न, अहिले घरमा चाहिँ हामी कान्छा दाजु, म, बुबा मात्रै छौँ, हामी तिनजना मात्रै घरमा चाहिँ। मम्मी चाहिँ हस्पिटल जानुभएको छ, तपाईँहरूलाई थाहा नै छ। मेरो मम्मी चाहिँ 3-3 महिनामा फलोअपमा धाइराख्नुपर्छ, गइराख्नुपर्छ भनेर। अनि हामी चाहिँ घरमा छौँ। अब यस्तै छ, चल्दैछ दिनहरू, डुली डुलाई बसी बसाइ जति दसैँ तिहार मनाउनु मनाइसक्यो। अब ब्याक टु ब्याक फेरि कामको काम साथीहरू, यस्तै छ है जिन्दगीको गोरेटोमा। अब यति काम गरेर फेरि घाँस काट्नुपर्ने होला गोरुलाई, दुईटा गोरु छ, त्यही पनि तिनीहरूलाई मुखै खाली नहुने गरी खुवाउनुपर्छ। पहिले त साथीहरू 15-20वटा गाई गोरुहरू हुन्थ्यो हाम्रो, 30-35वटा त हाम्रो बाख्रै हुन्थ्यो। त्यति बेला त यस्तो मैले सानोमा पनि एक्लैले गोठाला गर्थेँ कि, अहिले दुईटा गोरु पनि मात्तिएर त्यो घाँस थलामै दिने बानी भएर यति मात्तिएको छ हाम्रो गोरुहरू। साथीहरू विनिता चाहिँ झोली, यो चाहिँ साथीहरू मैले यो मेरो झोला चाहिँ कहिले नछोड्ने भएका, किनकि यहाँनिर चाहिँ मेरो दुईटा power bank, charger, phone, purse भइभरको सबै आँट्छ यहीँ। बोरा भन्छु म यसलाई। म चाहिँ पावर ब्याङ्क चार्ज लाउन जाँदैछु, यो चाहिँ मेरो एउटा ड्युटी हो। अहिले फुलहरू फुलेर ढकमक्क भएको छ, अहिले तिहार भएर, तिहार पछाडि भएर अगुवामा खासै भएन, तर मलाई चाहिँ इनफ भयो साथीहरू, इनफ इनफ भयो, इनफ। ओ मातृ कता नजाने बल खेलेको हेर्नु ल। विनिता राईको गाउँ चाहिँ अहिलेको अवस्था यस्तो छ साथीहरू। यो चाहिँ टाँकीको फुल हो, अहिले चाहिँ टाँकीको फुल फुल्ने सिजन। अनि यता खेतहरू रहेको छ, देख्न सक्नुहुनेछ सिमली साकी। अनि म चाहिँ अब फर्केको। यो चाहिँ हाम्रो view point, international viral view point, हाम्रो गाउँघरको बाटो। अनि तपाईँहरूले भन्नुहुन्छ होला कि कसैले नभएको काम उसैले गर्छ, सबै उसैले देखाउँछ होइन। यदि त्यस्तो थियो भने म योभन्दा अगाडि म काममै बिजी थिएँ, त्यति बेला म हजुरहरूलाई सबै देखाउन सक्थेँ, तर त्यस्तो चाहिँ होइन। यो मेरो चाहिँ डेली भ्लग भएको कारणले गर्दा मैले चाहिँ गर्नै पर्ने हुन्छ, यो चाहिँ मेरो कामै हो। अनि हाम्रोतिर चाहिँ कोदो यस्तो भएको छ साथीहरू, यो चाहिँ मेरो कामै हो नि त। अनि त्यो अब बुझ्नेले बुझ्नुहुन्छ। यो चाहिँ अब एउटा होइन नेपालीको भनाइ अनुसार चाहिँ चटक, मेरो चटक हो साथीहरू। यो चाहिँ बाटोमा हेर्नु न, अनि सबै ढलेछ, सबै टेकिएर मान्छेले। यो चाहिँ हाम्रो होइन, यो माथि दाजुहरूको हो, सबै टेकिएर। साथीहरू आज बहिनीहरू आज पनि गेम खेलेको हेर्नु जाऊँ भन्दैछ। अब यस्तो हुन्छ नि त गाउँघरमा, अब भनेकोलाई गाडी फात्ता फुत्ता पाउँदैन, अटोहरू पाउँदैन। चाहिँ अब बाइकहरू चाहिँ अब भाइहरू गयो भने चाहिँ उनीहरूले लिएर चाहिँ जहाँ गयो भने चाहिँ जहाँ गइन्छ, नत्र चाहिँ गइँदैन साथीहरू। अब त्यस्तै उस्तै हो, हेर्दै गर्नु होला। केमारी फुल फुलेछ यहाँ हाम्रो भाउजूको घरमा। गाउँ त छुट्टै रमाइलो छ है साथीहरू गाउँघरमा बस्नु। यदि तपाईँहरू पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरू चाहिँ गाउँघरमा बस्नुभएको छैन र गाउँघरमा आउनु भएको छैन भने पक्कै पनि एकचोटि गाउँघरमा जसको सुकै होस् मेरै घरमा आएर पनि बस्न सक्नुहुनेछ। मिठो मसिनो पिरो अमिलो जे जे हुन्छ म जे खान्छु तपाईँहरूलाई त्यही दिन्छु। अनि अब आएर यसो बसेर हेर्नु होला, कति रमाइलो छ क्या गाउँघरमा बस्नुको आनन्दै बेग्लै छ। मलाई चाहिँ गाउँमा बसेपछि चाहिँ अरू ठाउँ चाहिँ जानु मन लाग्दैन। यदि काम परिहाल्यो भने पनि सर चतरा जाने हो, धरान जाने हो, इटहरी जाने हो, जाने ठाउँ मेरो तिनवटा। अनि त्यसपछि चाहिँ नत्र म गाउँमै फेरि ब्याक टु ब्याक गाउँमै। अहिले मौसम चाहिँ बिहानै भएर यस्तो बबाल देखिएको छ साथीहरू, कस्तो दामी देखिएको साथीहरू। बाउ यत्रो यो फलिसकेपछि त म मेरो बिहे यो जुनेलोले गर्ने हो। अब देख्नुभयो साथीहरू, यो जुनेलोले मेरो बिहे गर्ने हो। कम्ती छैन आमामा, सोचेको थिएनौँ हामीले। तपाईँहरूलाई थाहा छ यो हामीले मकैबारीभित्र हानेको थियौँ नि पुरा खडेरीमा, तपाईँहरूलाई थाहा छ। म चाहिँ झोला भिडेर फेरि बाटो लाग्दैछु। हेर हुनुहुन्छ मेरो दुईटा हिरोहरूको खबर के छ खबर? हिरोहरूलाई त मैले दादा आउनु भएपछि घाँस पनि हतपति काटेको छैन, अब भ्याएकै छैन। म अरू अरू काममा बिजी, अनि दादा घाँस काटिदिँदै हुनुहुन्छ, सघाउँदै हुनुहुन्छ मलाई। जोस् के अम्बक साथीहरू, जोस् दादाले हेल्प चाहिँ गर्दै हुनुहुन्छ। मेरो दाजु होइन, मेरो साथी हो। बोडी खोज्नु हिँडेको बाङ्गा कता हिँड्नु भयो दुईजना? के भन्छ? कता खाट्ने ल कहाँ हिँड्नु भएको? हजुर कोरिया जाने बाटो त यता होइन है बाङ्गा। आयो दुईजना पुरै मस्त। मम्मी घरमा हुनुहुन्न त देवा, हेङमा त मादाङ मादाङ देवा। हजुर बोडा खोज्नु हिँडेको देवा सब्जी पकाउनलाई। अब साथीहरू मकैहरू चाहिँ यस्तो छ है, मकैहरू चाहिँ सबै यस्तो लडेर दसैँ चाहिँ साह्रो रहेछ यो अम्बक त बा, मेरो हात हेर्नु न सुक्दैछ है हाम्रो मासहरू चाहिँ। अहिले खै यो सिजनै पछुवा भयो कि किन पोहोरको साल त अहिले यस्तोमा बोडी त टन्नै खाइयो कि पानी नपरेर हो कि। मेरो दादा सिकुटी र बोडी खानुहुन्छ र पकाइदिनु पर्ने। आयो हो साथीहरू ड्रोन सर्टहरू क्या जे पाएको थियो होइन, यहाँबाट चाहिँ अलिक धेरै देखिने रहेछ, देख्न सक्नुहुनेछ। यहाँ दादाले काट्नु भएछ क्या घाँस बिचरा मेरो दादाले बहिनीलाई सघाउनु भएको, यता चाहिँ मैले काटेको हो। ल साथीहरू हाम्रोमा यस्तो बबाल फुल फुलेको छ, यो तपाईँहरूले थाहा भयो कि भएन? यो चाहिँ हाम्रो के पो फिलिङ्गी हो, यसको चाहिँ तेल हुन्छ पेलेर। दुबईबाट 6 वर्ष घाँस हेरेर भारी नपुगेको। मेरो दादाले मलाई यसरी घाँस काट्न सघाउँदै हुनुहुन्छ साथीहरू। साथीहरू बढी टिपेर ल्याएँ मैले घरमा, अनि यहाँ आँखा तर्ने मान्छे छेउमा। अहिले चाहिँ मैले आइफोन 15बाट भ्लग गरेको छु, किनकि मेरो फोन चाहिँ मैले चार्जमा लगाएको छु। दादा हुनुभयो चाहिँ मलाई सजिलो हुन्छ क्या भ्लग गर्नु, आफ्नो फोनमा चार्ज भएन भने पनि। तर पावर ब्याङ्क चार्ज गरिदिने पनि डन मै हो नि फेरि। आज बोडी र सिकुटी पकाएर खाने हो साथीहरू। दराम दराम कति पछाडि चिची पाक्दैछ घरमा आज। चिची खानु नपाएर कति पछाडि आज चिची पाक्दैछ वर्षौं पछाडि। यो हाम्रो सिकुटी बहादुर छ यहाँनिर साथीहरू।
आज पनि गेम खेलेको हेर्नु चाहिँ गइने नै पर्यो क्या साथीहरू। आमामामा छोडिन्छ त नजानु भनेको केटीहरूले आमा बाइक भाइहरूलाई भनेरै छोडो यिनीहरूले। अब म बुढी मान्छे, म त गइहाल्छु नि जान त। अनि यता देख्न सक्नुहुनेछ म चाहिँ ए साथीहरू यता देख्न सक्नु नजरा, यताको नजरा, मेरो किचनको नजरा यस्तो। मेरा मोटो साथी, मे पातलो भाग्नुलाई सुरु गर्नु आँट्नुभयो यहाँ। खाना रोटी साथीहरू रोटी पोलेर खाँदै परट्टा परेको यो म त त्यत्रो त खाँदिनँ त बाबालाई। इन्टरनेसनल खाजा नेपालीहरूको तिहार सके पछाडि रोटी।
नेसनल इन्टरनेसनल
इन्टरनेसनल बहिनीलाई किन नपढाएको त? 2 वर्षसम्म पढाउनु भयो अनि बहिनीलाई आउँदैन इङ्ग्लिस पढ्नु।
आज करङ चाहिँ खुस्काउनु।
ल साथीहरू सरी ल, हेर्दै गर्नु होला, मलाई फलो गर्दै गर्नु होला। भिडियो हेर्दा हेर्दै मेरो भिडियो फर्स्ट सुरुचोटि हेर्दै हुन्छ भने पहिला त्यो च्यानललाई सब्सक्राइब गरिहाल्नु होला। अनि त्यसपछि अब चाहिँ म एकैचोटि गेम खेलेको हेर्न जानेछु के कस्तो हुन्छ आजको गेम चाहिँ। हिजो चाहिँ गेम बबाल हुटिङ लगाएर जिताएर लिएर आएको, अब आज चाहिँ के कस्तो खेल्छ। सेट पनि योपालिको त एकदम राम्रो छ हौ, मिलाएर खेलेको छ। भरे तपाईँहरूलाई म कराउने ठिक्क हुन्छु, भ्लग चाहिँ हल्का गर्नेछु, हेर्दै गर्नु होला। खेलेको हेर्न पो आइयो हौ साथीहरू, एक्कासी हामीलाई भाइले ल्याइसक्यो। हामी हाम्रो डेस्टिनेसन यहाँ तल रहेको छ।
हेलो,
आज त खासै मान्छे नै छैन रहेछ साथीहरू। कहाँ कहाँ गेम हुँदैछ,
कोही मान्छे त छैन,
कहाँ कहाँ आउँदैछ अरे, मान्छे नै छैन रहेछ।
आउँछ होला यहाँ त एकछिन गएछ।
यो चाहिँ कोप्चे भन्न भन्,
हेलो गाइस, जस्तो आयो जस्तै हाम्रो बिन्ता दिदीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला।
जस्तो आए त्यस्तै प्रस्तुत गर्दैछु भन्न।
मैले जस्तो आयो त्यस्तै यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हत्तगढी गाउँपालिकाको एकदमै पर्यटकीय क्षेत्र हत्तगढी नौको यो एकदमै, यो चाहिँ भोजपुर हो, यो पारीको चाहिँ धनकुटा हो र उहाँ परको चाहिँ उदयपुर है।
कता कता देखाइदिए त, देखाइदिए न ठाउँहरू। धनकुटा ए उदयपुर चाहिँ यो पारीको सानोदेखि।
अनि हामी चाहिँ यहाँ टक्क बसिरहेको छौँ अहिलेलाई। म बिन्ता दिदीहरूसँग यहाँ पुलमा घुम्न आएको, त्यही हो।
अनि हामी चाहिँ यहाँबाट बोर्ड हेर्दैछौँ साथीहरू।
अब हामी मातृपुललाई खोलामा फालिदिन्छौँ।
यहाँ चाहिँ होइन हौ, यहाँ नाङ्लो हेर्नु न यसरी। यो कहाँ धरान लैजान्छ? अनि अस्ति हामी हाइकिङ चाहिँ यो डाँडा आएको थियौँ है साथीहरू।
हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ यो बोट चाहिँ खतरा, यहाँको एकदमै खतरा बोट हो है यो।
डाँडादेखि यो उता पनि कति
खत्रै बोट हो, खत्रै बोट रे साथीहरू। हामी चाहिँ यहाँनिर पुलमा हजुरहरूलाई प्रस्तुत गर्दैछौँ।
हेलो हाई, जस्तो आयो त्यस्तै
हामी चाहिँ बल खेल्न आएको, तर हामी यता पुलतिर यसो आएको क्या। ट्याक ट्याक।
दामी फोको क्वालिटी भएर भिडियो चाहिँ यस्तो हुनुहुन्छ।
यता पनि मान्छेहरू हुनुहुन्छ, यहाँ हाम्रो यता हुनुहुन्छ हजुर। जस्तो आयो त्यस्तै हजुरहरूलाई जानु अरे साथीहरू। यहाँनिर चतरा जान्छ, चतरा घाटमा यहाँ पानी बोट हेर्ने मान्छेहरूको दर्शकहरू यहाँ हेर्न सक्नुहुनेछ कति। यहाँ हेर्नै नपाएको दर्शकहरू, हेर्नै नपाएको हाम्रो भाइहरू। बाई बाई सबैजनालाई, बाई बाई। गयो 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 गयो। यहाँ सबैजनालाई स्वागत छ मेरो भ्लगमा। तपाईँहरू सबैजना ए ल स्वागत छ है सबैजनालाई।
नमस्ते सबैजनालाई नमस्ते।
स्पेसली यहाँ हाम्रो दुईजना, हाम्रो एउटा मित्र र यता हाम्रो दाजुलाई स्वागत छ।
कतिखेर आउनुभयो?
भर्खरै मात्रै आइपुगेको।
पारी जाउँ न।
खै हुन्छ दिपेश आइज।
हाम्रो क्यामेराम्यान चाहिँ हुनुहुन्छ दिपेश। आइज होइन, दिपेश आउनु।
हामी चाहिँ छौँ यहाँनिर। म त डन भएर अब साथीहरू बाई।
हामी चाहिँ भोजपुरदेखि शहीद भूमितिर लाग्दैछौँ है,
बिन्ता उता होइन, कहाँ उता हिँडेको?
हामी चाहिँ धनकुटा लाग्दैछौँ।
धनकुटातिर।
आयो बाइक पछाडिबाट।
कहाँ हिँडेको?
दाजुहरूले मार्छ होला किच्याएर।
एकछिन त साइड।
साइड देऊ है गाइजहरू,
ओइ।
बाबाहरूले अहिले मार्छ। आइज।
उयो बिन्ता, उयो तिमीले चराको गु देखायो भने चाहिँ तिम्रो त राम्रैसँग चल्छ युट्युब च्यानल।
भो त्यस्तो चाहिँ नभन। साथीहरू, हामी चाहिँ सबैजना हेर्नु न अहिले चाहिँ यो कोप्चेको पुलमा, अनि यता फेरि अहिलेको बोट फर्किसकेर आइसकेको छ। 15 मिनट मात्रै लाग्छ चतराबाट आउनु जानु। म त अब टक्क यहाँ बसेर गफ गर्नु पऱ्यो है तपाईँहरूसँग। अनि त्यसपछि आज चाहिँ गेमहरू पनि खासै भइराखेको छैन, किनकि यहाँ पारी यता धनकुटामा उयो रहेछ क्या आज प्रोग्राम के त्यस्तै, के स्कुलको उद्घाटन, भवनको उद्घाटन त्यस्तै रहेछ नि, त्यही भएर अलिकति टाइम लाग्ने भएको रहेछ। त्यसकै कारणले गर्दाखेरि हामी चाहिँ यहाँ मस्त पुलमा बसिरहेछौँ, बिना काम आएछौँ।